भ्लग बनाएर युट्युबबाट पैसा कमाउने तरिका। Hello everyone, welcome back to my Samil Tips channel। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ युट्युबमा काम गर्न चाहनुहुन्छ भने अथवा युट्युबमा जति नै राम्रो भिडियो हाले पनि भ्युज आइरहेको छैन भने एउटा आज म तपाईँलाई न्यू कन्सेप्ट दिन गइरहेको छु, एउटा नयाँ तरिका दिन गइरहेको छु। जुन तरिका जुन तपाईँले चाहिँ मैले भनेको जस्तो भिडियो बनाउनु भयो भने तपाईँले नेपालमा बसेर चाहिँ राम्रोसँग चाहिँ युट्युबमा सक्सेस प्राप्त गर्न सक्नुहुनेछ र युट्युबबाट भ्लग बनाएर तपाईँले चाहिँ मनज्ञसँग तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ। कस्तो प्रकारको भ्लग बनाएर पैसा कमाइन सकिन्छ, कस्तो प्रकारको भ्लग चाहिँ नेपालमा छिटो मात्रामा ग्रो हुन्छ, 100% ग्रो हुन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। त्यसको लागि हामीले के के गर्नुपर्ने हुन्छ, कस्तो प्रकारको टेक्निकहरू अपनाउनु पर्ने हुन्छ, आजको यस भिडियोमा बताउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने र मैले भनेको जस्तो एकचोटि तपाईँले चाहिँ ट्राई गर्नुभयो भने तपाईँले चाहिँ 100मा 100% तपाईँलाई म भन्छु, तपाईँले राम्रो हार्डवर्किङ गर्नुभयो भने तपाईँले सक्सेस प्राप्त गर्न सक्नुहुनेछ र युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म, भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्तै यहाँनिर म मोबाइलको स्क्रिनमा आइसकेको छु, म तपाईँले यहाँनिर के आइडियाहरू टिप्सहरू दिन गइरहेको छु है। अब जस्तै यहाँनिर म युट्युबमा जान्छु है, यहाँ देख्न सक्नुहुन्छ। र युट्युबमा मैले सर्च गर्छु फुड भ्लग नेपाल भनेर म तपाईँले यहाँनिर सर्च गरेर देखाउँछु। मैले यहाँनिर सर्च गरिसकेको छु। फुड भ्लग सर्च गर्दाखेरि यहाँनिर विभिन्न खानेकुरा सम्बन्धी रिलेटेड तपाईँले यहाँनिर चाहिँ भ्लगिङ च्यानलहरू भेट्न सक्नुहुनेछ। अब यो सबभन्दा पहिले यो भिलेज इन्भाइरोमेन्ट नेपाल भन्ने च्यानल जुन केदार राई उहाँको रहेको छ, उहाँको अर्को एक्स्ट्रा केदार राई भन्ने युट्युब च्यानल पनि रहेको छ, जसमा यो चाहिँ गाउँमा चुलामा खानेकुरा पकाएको, अन्डा चौचौ पकाएको, मासुहरू पकाएको, चिकन पकाएको अनि घरमा मिलेर खाएको, विशेष गरी ट्रेडिसनल भ्लग, खानेकुरा रिलेटेड भ्लग यदि तपाईँले बनाउनु भयो भने तपाईँलाई म ठोकुवा ग्यारेन्टी दिन्छु, तपाईँको 100% 100 तपाईँको भिडियो चल्छ। अहिलेको समयमा के हुन्छ भन्दाखेरि तपाईँले घुमेर यसो भिडियो भ्लगहरू बनाएर तपाईँले हाल्नुभयो भने त्यस्तो चल्दैन है। तपाईँले हेर्न चाहँदैन मान्छेहरूले, तपाईँ को हो र, तपाईँ चलेको व्यक्ति होइन। यदि तपाईँले खानेकुरा रिलेटेड राम्रो एउटा आइफोन 11 किन्नुभयो अथवा होइन आइफोन 12, जस एउटा राम्रो आइफोन किन्नुभयो सस्तोमा भने, एउटा यस्तो प्रकारको माइक किन्नुभयो भने र गाउँमा हुनुहुन्छ भने, विशेष गरी है गाउँमा हुनुहुन्छ भने तपाईँको गाउँमा माटोको घरहरू छ, चुल्हाहरू छ भने यदि तपाईँले चाहिँ त्यस्तो प्रकारको यो भिलेज इन्भाइरोमेन्टको एकचोटि भिडियो गरेर हेर्नुहोला। नेपाल यो चाहिँ तपाईँको चाहिँ होइन विभिन्न खानेकुराहरू बनाएको चुल्हामा रेसिपी जस्तै हुन्छ अनि मिलेर वरिपरि बसेर खाएको, आज हामी साथीहरू यो परिकार बनाएर खाने गइरहेको छौँ भनेर तपाईँले यसरी भ्लग स्टार्ट गरेर क्वालिटी पनि दिन सक्नुपर्छ, अडियो क्वालिटी दिन सक्नुपर्छ, भिडियो एडिटिङ गर्न तपाईँले आउनुपर्छ राम्रोसँग, थम्बनेल बनाउन आउनुपर्छ। फेरि थम्बनेल नबनाइकन, टाइटल ट्याग नराखिकन एडिट राम्रो भएन, क्वालिटी राम्रो भएन भने चाहिँ भ्युज आउँदैन। तर तपाईँले थम्बनेल बनाउन सिकिहाल्नुभयो, भिडियो एडिट गर्न सिक्नुभयो भने फुड रिलेटेड, खानेकुरा रिलेटेड भिडियो बनाउनु भयो भने तपाईँको भिडियोमा भ्युज आउने धेरै मात्रामा सम्भावना हुन्छ। यसको लागि अलिकति लगानी हाल्नुपर्छ। बेलुका के खाँदै हुनुहुन्छ त्यही बनाएर हालिदिनुहोस्। तपाईँको अलिकति यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले डेकोरेसन गरेर कति राम्रो थम्बनेल बनाउनु भएको छ। यस्तो थम्बनेल बनाउन सिक्नुपर्छ। जस्तै म तपाईँलाई अर्को देखाउँछु है, यहाँनिर फुड भ्लग नेपाल भन्दाखेरि यहाँनिर चाहिँ म तपाईँलाई अर्को देखाउँछु। जस्तै यहाँनिर धेरैजनाले गर्नुहुन्छ, जस्तै यहाँनिर यस्तो त्यो इन्टरटेनमेन्ट भन्ने पनि तपाईँले हेर्नुहुन्छ होला। उहाँहरूको भनेको चाहिँ यो चाहिँ फुड च्यालेन्ज हुन्छ। यदि तपाईँ सहरमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने तपाईँको चाहिँ च्यालेन्ज दुई तिनजना परिवार मिलेर तपाईँले च्यालेन्ज गर्न सक्नुहुन्छ, कसले पहिला खाने अथवा फ्लिप बोतल च्यालेन्ज होइन, विभिन्न प्रकारको च्यालेन्जहरू हुन्छ खानेकुरा रिलेटेड। तपाईँले त्यस्तो च्यालेन्ज भिडियो बनाउनु भयो भने होइन त्यो भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले हेरिरहनु मन लाग्छ र अन्तिमसम्म पनि मान्छेले अलिकति पनि स्किप नगरिकन हेर्छ र के हुन्छ त त्यो भिडियो भाइरल हुन्छ। यहाँ समोसा कहिले कसले खाएर सकाउने, पहिला मोमो कसले खाएर सकाउने, 2 minute challenge, 3 minute challenge होइन, यदि 100 रुपियाँ गिफ्ट्स होइन, यस्तो प्रकारको सजायहरू राख्ने। यसरी तपाईँले च्यालेन्ज, खानेकुरा रिलेटेड च्यालेन्ज भ्लग अथवा यसरी बसेर पनि भिडियो बनाउनुहुन्छ भने तपाईँको लाखौँमा भ्युज जान थाल्छ। तर तपाईँले एक दुई वर्ष चाहिँ हार्ड स्ट्रगल गर्नुपर्छ, अलिकति क्वालिटी, अलिकति लाइटहरू किनेर अलिकति एउटा राम्रो होइन सुरुमा आइफोन किन्न सक्नुहुन्छ सस्तो मस्तो सेकेन्ड ह्यान्ड, त्यसरी गर्न सक्नुहुन्छ। अथवा यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म देखाउँछु। अथवा अर्को एउटा च्यालेन्ज पनि रहेको छ, जुन भनेको हिमाली भ्लग। तपाईँले हेर्नुहुन्छ होला, मैले पनि हेरिरहेको हुन्छु। यो दाई एकदम राम्रो उहाँ चाहिँ सौरा दाई हुनुहुन्छ होइन, उहाँले पनि यसरी घुमेर विभिन्न ठाउँ होटलहरूमा टुर गरेको, भिजिट गरेको, कुन ठाउँमा बेस्ट मोमो पाउँछ, कुन ठाउँमा बेस्ट होइन तपाईँको चाहिँ डिनर पाउँछ, सस्तोमा खाना कहाँ पाउँछ, त्यस्तो भिडियो बनाउनु भयो। आफै पनि खाँदै जाने, बाइकमा तपाईँको भ्लग बनाउने, त्यसरी बनाउनु भयो। जस्तै मिस्टर गोले होइन, तपाईँको यी च्यानलहरू पनि तपाईँले हेरिराख्नुहुन्छ होला। जस तपाईँले गाउँमा हुनुहुन्छ भने पुरा ट्रेडिसनल तरिकाको चुलामा पकाएको होइन, पुरा तपाईँको चाहिँ मासुहरू पकाएको तपाईँले जस खानेकुरा रिलेटेड भिडियो बनाउनु भयो, आफूले पनि खाएको देखाउनु भयो। र अथवा सहरमा हुनुहुन्छ भने च्यालेन्जिङ भिडियोहरू अथवा होइन तपाईँको चाहिँ फुड भ्लगहरू, ठाउँ ठाउँमा गएर मिठो मिठो खानेकुरा कहाँ पाउँछ त्यस्तो भ्लग बनाउनुहुन्छ भने चाहिँ अहिलेको समयमा चल्छ। नत्र भने के हुन्छ भने तपाईँको चाहिँ अहिलेको समयमा चाहिँ तपाईँको आफ्नो अनुहार देखाएर म यहाँ छु, म यहाँ गर्दैछु भनेर त्यस्तो भ्लग हाल्नुहुन्छ भने त्यस्तो भ्लग अहिले चल्दैन। यो मैले एउटा नयाँ कन्सेप्ट दिएको। यो भनेको तपाईँको चाहिँ के हुन्छ, अलिकति एडिटिङ पनि बढाउनु पर्ने हुन्छ। एडिटिङ स्किल अलिकति क्वालिटी, भिडियोको क्वालिटी राम्रो भयो, तपाईँको भोइसको क्वालिटी राम्रो भयो भने, तपाईँले अलिकति बोल्न सक्नुभयो, मान्छेलाई अलिकति एट्र्याक्टिभ बनाउन सक्नुभयो भने तपाईँले चाहिँ छिटो ग्रो गर्ने च्यानलमध्ये यो एउटा मैले नेपालमा देखेको नम्बर 1 च्यानल भनेको खानेकुरा रिलेटेड च्यानल रहेको छ। तपाईँले मुकबाङ च्यानल पनि बनाउन सक्नुहुन्छ होइन, अब अलिकति त्यसमा अलिकति ज्यादै पैसा लाग्छ। यसरी तपाईँले नेपालमा चाहिँ मनग्गेसँग पैसा तपाईँले युट्युबबाट राम्रै पैसा हुन्छ। मैले पनि यो टेक्निकल भिडियो बनाएर इन्कम गरिरहेको छु। चल्ने भनेको तपाईँको food vlog, food mukbang vlog अथवा तपाईँको चाहिँ च्यालेन्जिङ भिडियोहरू तपाईँले बनाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोले लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।